म यत्रो धेरै औषधि खाँदा त किडनी जान्छ जस्तो लागिरहेछ गाइज है। Hello guys, good morning and welcome back to my new video. Finally तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज भ्लग स्टार्ट भइसकेको छ गाइज हैन। अनि म चाहिँ अहिले काम गर्दै छु हैन, काम गरिराखेको छु। अनि हाम्रो नयाँ युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला हैन। देख्न सक्नुहुनेछ यो हो मेरो काम हैन, यसलाई मैले बनाउँदैछु, यो बनाउँदैछु अनि यो बनाइसकेको छु। यहाँ डिस्प्लेहरू छन् हैन। अनि हामीले कस्तो काम गर्नुपर्छ भन्दाखेरि यसरी यहाँनिर यो स्केमेटिकहरू पनि हेर्दै काम गर्नुपर्ने हुन्छ। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हाम्रो दैनिक काम के हुन्छ, कस्तो हुन्छ सबै युट्युबमा आउने गर्छ। सो हजुरहरूले हामीलाई सपोर्ट गरिदिनु होला। हजुरको साथ बिना युट्युब च्यानल अघि बढ्न सक्दैन। नयाँ अकाउन्ट, नयाँ युट्युब च्यानल गाइज हैन, पक्कै पनि तपाईहरुले मलाई साथ दिनुहुन्छ आश गरेको छु गाइज है। आजको मेरो दैनिकी के कसरी चल्छ त्यही हो है। तर मेरो यो खुट्टा चाहिँ अलिक धेरै दुखिरहेछ गाइज हैन, यस्तो धेरै दुखिरहेछ, यो देख्न रातो भएको छ। म हस्पिटल जानुपर्ने हुन्छ, औषधि खानुपर्ने हुन्छ चेक गराएर। यो रिपोर्ट ल्याएँ मैले, हस्पिटलमा गएँ, मेडिकलमा गएँ, चेक गराएँ। मेरो युरिक एसिड यहाँ देख्न सक्नुहुनेछ, युरिक एसिड 6.5 रहेछ। यो मेरो अस्ति एकचोटि 10 पुगेको थियो, तर यो 2 देखि 7 सम्म चाहिँ नर्मलै भन्दो रहेछ हैन। देख्न सक्नुहुनेछ यहाँनिर, यहाँ 2 देखि 7 सम्म। कतिको चाहिँ यो 7 8 हुँदा पनि दुख्दैन अरे, कतिको चाहिँ 5 हुँदा पनि दुख्छ अरे के। अनि मेरो खुट्टा चाहिँ एकदम धेरै दुखिरहेछ गाइज। ओ my God है, म उठ्नै नसक्ने भएको छु अहिले चाहिँ। ओ my God, यत्रो धेरै सुन्निरहेछ, यो यस्तो भइसक्यो। यो अस्ति ब्याडमिन्टन खेल्दा खुट्टा पल्टेदेखि मेरो खुट्टा दुख्या हो। अब भोलिसम्म पर्सिसम्म पनि भएन भने चाहिँ मैले यसलाई एक्सरे पनि गर्नु पर्यो एकचोटि। औषधि दिएको छ, युरिक एसिड घटाउने औषधि खानु पर्दैन अरे यतिकोमा। सो त्यो दिएन, दुखाइ कम गर्ने के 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 दियो जस्तो लाग्यो। अनि यो सुन्नेको घटाउने दियो गाइज। अब हेरौँ के हुन्छ। म त मरेँ है ल। पसलमा अहिले चाहिँ मान्छे पनि छैन, अघि चाहिँ निकै थियो कामहरू सब भ्याइएर म यहाँ बसिरहेको छु, पसिनै आइरहेको छ, यति धेरै दुखिरहेछ नि। भर्खर खाना खाइयो, औषधि खाइयो होइन। सो अनि गाइज है, अब भ्लग चाहिँ बबाल बबाल आउँछ, बिस्तारै सपोर्ट गर्नु होला नयाँ नयाँ साथीभाइहरूले। पुरानो साथीभाइले सब्सक्राइब गरिसक्नु भएको छ भने अलमा राख्नु होला गाइज है। ल्यापटप स्यापटप दुइटै मैले अफ गरिसकेँ, त्यो अर्को पनि अफ भइसकेको छ। सो अनि मैले आज यो सपिङ पनि गरिसकेँ। सो खुट्टा चाहिँ अहिले हल्का ठिक भइरहेको छ, अलिअलि दुखिरहेछ, सो तर पनि सुन्निरहेछ। अहिले चाहिँ भने म रुमतिर आइसकेको छु, 8:30 हुन लागिसक्यो। अब खाना बनाउने हो। यहाँ मैले आज चाहिँ करेन्ट नुडल्स भनेर 2x spicy ल्याएको छु। कतिवटा, दुईवटा ल्याएको छु मैले, यो दुईवटा ल्याएको छु। एउटा चाहिँ बनाउँछु अनि खाना थोरै बनाउँछु। खानाको लागि पनि यो मैले ल्याएको छु, देख्न सक्नुहुनेछ। खाना थोरै बनाउँछु, यो थोरै बनाउँछु अनि खाने हो। अनि मस्तसँगले सुत्ने हो गाइज होइन। अनि हाम्रो नयाँ भ्लग, नयाँ युट्युब च्यानल है चलिरहेछ गाइज है। अब मैले काम गर्नुपर्ने हुन्छ सुरुमा है। म यत्रो धेरै औषधि खाँदा त किडनी जान्छ जस्तो लागिरहेछ गाइज है। यो औषधि मैले यस्तो धेरै, ओ my God, देख्न सक्नुहुनेछ। यो युरिक एसिड, यो सब युरिक एसिड हो। यो फेरि मैले आज चेक गराएँ, यो चेक गराए पछि दिएको औषधि यो अघि खाएँ। अब म एउटा एउटा फेरि खान्छु, 2 टाइम खाने हो यो चाहिँ खानापछि। यो चाहिँ अब म फालिदिन्छु है। खाना आइसकेको छ, अब मुकबाङ हान्नुपर्ने हुन्छ है 2x को साथमा खाना है। अरू केही छैन, यति छ मैले खाने यही हो गाइज है। अब बिरामी त छु म, औषधि छेउमा राख्छु, खानु त छोड्नु भएन नि त हो गाइज होइन। ओके जोस है, एक थाल लिएर बसिरहेको छु। सरी, फर्स्ट बाइट गइसक्यो गाइज। अब सेकेन्ड बाइट।
बहुत बढिया मिठो छ, आफै बनाएको त हो गाइस, आफै बनाएको चिज त मिठो लाग्नु परेन त। यो रामिनहरू अनि यो नुडल्सहरू चाहिँ म अलिक कमै खान्छु भनेर नभनौँ, घरमा अलिक कमै बनाएर खान्छु। आज मलाई कहाँदेखि जोस चलेर आयो, सो मैले यसलाई आज म व्यवस्था गर्दैछु। यो अलिक लामो भएन, यसले काँटाले ठिक छ। अनि खाना थोरै लिएँ अनि ऱ्यामिन मिठो छ, लास्ट मिठो छ। अनि मुकबाङ त म पनि हानिदिन्छु नि गाइस, खतरा मुकबाङ हानिदिन्छ। अझै यहाँ सुँगुरको मासु हुनुपर्छ कि, ओ my God, मुकबाङ त फेरि त्यस्तो। यहाँ मैले फेरि पिरो चाहिँ अलिक कम लगाएको, निकै पिरो भएछ। यो ओभर धेरै पिरो हुन्छ नि त, 2Xहरू 4Xहरू हुन्छ अरे, 4Xहरू झन् कतिको पिरो हुन्छ होला। ओ my God, एक थाल पस्केछु यार, यत्रो त म सधैँ खाँदिनँ थिएँ। मुखै रातो भयो होला हौ गाइस है। होस्, खाइसकेपछि पखाल्नुपर्छ नि त, बिरामी मान्छे खुट्टा दुखेर। त्यही भएर अलिक कम खाएको के मैले, म बिरामी छु नि त, त्यही भएर, न त दुई थान। ओके, यो खाइसक्दा त मेरो भिडियो लामो हुन्छ होला। सो गाइस, फाइनली आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो नयाँ युट्युब च्यानल सब्सक्राइब गर्न नछुटाउनु होला गाइस। सेकेन्ड भिडियो हुँदैछ। सो ओभर धेरै तपाईँको सपोर्टको खाँचो छ, तपाईँको सपोर्ट बिना यो युट्युब च्यानल अघि बढ्न सक्दैन। सो मैले चाहिँ आश गरेको छु तपाईँले पक्कै पनि सपोर्ट गर्नुहुनेछ। हवस् त, bye, see you again next video.